नाति विरेचनको छोरो राजा बलिको। हे महाराज नारायण, हे दैव, तमासा हेर्नलाई घुम्दै फिर्दै डुल्दै आयो। नारायण गरे बामन रूपे भगवानले भनेपछि राजा बलि भन्छन्, आज मेरो यत्रो शुभ अवसरदेखिमा आउनुभयो, म तपाईँलाई हिरा मोती सुन चाँदी धन द्रव्य सारा दान दिन्छु भन्दा बाहुन रूपी भन्छन् हो। तर नारायण भगवान के भन्नुहुन्छ भनेदेखि, हे महाराज, म त एकै साला हेर्न आएको, म भरिपूर्ण छु, मलाई त नारायण हे दैव केही पनि चाहिँदैन। भन्न लागेको बेला नारायण कथै गरे भगवान विष्णुको पनि त्यो बोली थियो भन्दा राजा बलि भन्नुहुन्छ, आज मेरो यज्ञशालामा यत्रो अवसरमा आएपछि तपाईँले चाहिँदैन भन्न पाउनुहुन्न, म आज हिरा मोती सुन चाँदी सारा दान दिन्छु तपाईँलाई। तपाईँ जस्तो सुन्दर बालक योगी आएपछि म दान नदिई छोड्दिनँ भन्दा भगवान विष्णु के भन्नुहुन्छ भनेदेखि, ए दान दिने हो त मलाई दान दिने भएदेखि मैले मागेको जस्तो मात्रै दिनुपर्छ, नत्र म लिन्न। के माग्नुहुन्छ त तपाईँ भन्दाखेरि, हुन्छ तपाईँले जे माग्नुहुन्छ म दिन्छु, दिने हो त बाचा बन्धन गरे राजा बलिलाई। त्यसो भए तपाईँलाई काम नलाग्ने, मैले धेरै सुनचाँदी मागेको छैन, खन्दा कोदालो नगर्ने, जोत्दा हलो नगाडिने, तपाईँलाई काम नलाग्ने पाखो पखेरो डाँडो तीन पाइला भन्दा दिनु पर्दैन। नारायण हे दैव पाखो पखेरो तीन पाउ जमिन चाहियो मलाई पाखो। नारायण वामन रूपी भगवान विष्णुले आफूले माग्नुभयो तीन पाइला जमिन पाखो पखेरो, कुनै छिनखेत पनि होइन, कुनै ठुलो पाटो पनि होइन। भन्दाखेरि राजा बलि भन्छन्, मेरो त सम्पूर्ण सगुण सम्पत्तिले भरिपूर्ण भएको राजा बलि जस्तो सम्पूर्ण शक्तिशाली छु म। तीन पाइला जमिनले न घोडे पुग्छ न तपाईँलाई सुत्नु पुग्छ, अरू माग्नुहोस् भन्दा मलाई चाहिँदैन, त्यति भए पुग्छ। दिने हो त दिन्छु म, मैले वचनबद्ध दिएँ, तीन पाइला जमिन मैले तपाईँलाई दिएँ भनेर राजा बलिले भनेपछि गुरु शुक्राचार्य बसिरहनु भएको थियो। यो के अचम्मको कुरा त, धन सम्पत्ति हिरा मोती केही पनि चाहिँदैन भन्ने, पाखो पखेरो काम नलाग्ने डाँडो तीन पाइला भए हुन्छ भन्ने, यसको रहस्य को छ, को चाहिँ आएछ यहाँ, म ध्यान दृष्टिले हेर्छु भनेर गुरु शुक्राचार्यले हे आयो नारायण हे दैव अन्तर ध्यानले हेर्न लागे त्यो बेला। नारायण राजा बलिले वचनबद्ध दिइसक्नुभयो, तीन पाइला छ मैले दिएँ भनेर गुरु शुक्राचार्यले अन्तर्ध्यानले हेर्दाखेरि त भगवान विष्णुले वामन रूप धारण गरेर राजा बलिको सर्वस्व हरण गर्न आएको थाहा पाउनुभयो र हतपत उठेर जानुभयो। राजा बलिको नजिकै गएर भन्नुभयो, महाराज, मेरो बिन्तीलाई तपाईँले वचन पत्र दिइसक्नुभयो, तर यो तीन पाइला जल्ने नारायण हे दैव दिन हुँदैन।